धादिङ महोत्सवमा हामी चाहिँ आएछौँ। बुढाबुढी छोरी यता हेर्दै, छोरी हेलो भन्दै। ल हामी चाहिँ यहाँ ट्याक्क भ्लगमा आएछौँ। सर्लक्क लाएर टिकट दुईजना ठक्क यहाँबाट चाहिँ भ्लगको अब ठ्याक्क सुरु हुन्छ। यो चाहिँ धादिङ महोत्सव। यहाँ हेर बेलुन, ओहो यस्तो यस्तो छ यहाँ स्टलहरू पुरा। यहाँ चाहिँ सहायता कक्ष नि रहेछ। ट्याक्क लाएर हेर खेलाउन बन्दुकहरू। यतातिर चाहिँ अनेक अनेक छ सिस्टम जापान। हेर काउली, ओहो काउली साउली रहेछ ल। काउली चाहिँ झ्वाकेको रहेछ ल। कस्तो अनुभव भइरहेको बुढी महोत्सव? रमाइलो भइरहेको। के गर्ने यस्तै हुन्छ। ए मान्छे खुट्टा हाल्ने ठाउँ छैन यहाँ, मान्छे धेरै भएर। ए कोचाकोच मान्छे। ए यहाँ लुगाहरू पनि रहेछ। ए भित्रभित्र त अब हुँदैछ नि, भर्खर सुरु भएको छ। भोलिबाट यहाँ एकदम कस्तो पनि। उह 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 मलाई मनपर्ने मिठाई अहिले आउँदा किन्ने हो।
हामी राष्ट्रिय लोक तथा
हेर जुत्ता 5को 10वटा।
गरेको
हेर तातो लुगाहरू। ए यहाँ त विध्वंस भइसकेको रहेछ। छुर्पी, स्ट्रबेरी,
लागि गुरुकुल पानीको पानी छिट्याउने जिम्मेवारी
हेर लुगा फेरि यहाँ तातो जाडोमा। ओहो
सम्माननीय
अनेक अनेक रहेछ।
प्रतियोगिताको
मान्छे त खुट्टा हाल्ने ठाउँ छैन नि।
केसी दाई उहाँको
ए खुट्टा हाल्ने ठाउँ नभए मान्छे धादिङ मेलामा।
यो कार्यक्रमको निर्णय हुनेछ र
ल है यहाँ मेला नआउने मान्छेहरू चाहिँ पुरै ए भिडियो हेरेर इन्जोय लिनु होला।
सहयोगी दैनिक रूपमा आउने कलाकारहरू सबैले प्राथमिक हुनेछ।
यहाँ मलाई मिठाई मिठो लाग्ने मिठाई, खुल्ला मिठाई खोज्नुपर्छ।
आज मात्रै अलिअलि भोलिबाट राजु परियार आउनुहुन्छ, त्यसै गरी पर्सि खुमन अधिकारी आउनुहुन्छ, 15 गते प्रियङ्का विश्वकर्मा सुदूरपश्चिमबाट आउनुहुन्छ, 16 गते पशुपति शर्मा आफै आउनुहुन्छ।
किन पत्या बिस्तारै हिँड्न। हेर यहाँ चाहिँ फेरि अनेक खुमन अधिकारी आउँछ र आज। हेर यहाँ भाँडाहरू। आहा
त्यसरी हामी दैनिक रूपमा मिलाउँदै जानेछौँ।
त्यो यता चाहिँ अलिअलि सामानहरू रहेछ।
अहिले केन्द्रीय कमिटीले मलाई दिएको निर्देशन अनुसार मिला सबै जतिको व्यवस्थापन मैले गर्ने, जिम्मेवारी केसी दाइले हेर्ने भन्ने निर्देशन भएको छ र अरू साथीहरूले सहयोग गर्ने
छोरी ए हेलो भनिदियो। 350को सुरुवालहरू हेर्न। हामी चाहिँ अहिले धादिङमा सञ्चालन भइरहेको चाहिँ महोत्सवमा ठ्याक्क भिजिट गर्दैछौँ।
गरिरहेका छौँ। र आजको कार्यक्रम
यहाँ मिठाई पसलहरू रहेछ।
राष्ट्रिय लोक तथा दैनिक प्रतिष्ठा
यही हो। यो कति रुपियाँ किलो? यो किलोको प्याकेटको?
उपाध्यक्ष हुनुहुन्छ, धर्मराज हुनुहुन्छ र नियमहरू हामीले सुनाउनेछौँ, त्यसको ध्यान पुर्याइदिनु हुनेछ।
ए खुल्ला नि पाउँछ? कति रुपियाँ किलो पर्छ किलोको?
अहिले ढाका साका
अहिले आउँदा लानु पऱ्यो। ए त मिल्ला चाहिँ।
तपाईँले सहयोग
ए चटपटे आइटमहरू पनि छ यहाँ,
बहिनी एरिका पछाडि बस्ने,
सब भाँडाकुँडा। यता हेर फेरि ओहो दालमोट हेर्ने आइटम
यता परी थपाले अहिले समय दिनुहुन्छ।
हेर्ने मात्र हो। खासै अहिले फर्किने बेला किन्ने क्या, एक गाडी चाहिँ लानु पर्छ सबै सामान गरेर। ए गाडी फेरि त्यो लाने गाडीहरू यहाँ छ। छोरी कुन चाहिँ किन्छौ हेर है बा। ए हेर फेरि यहाँ माडा माडा आइटम यस्तो त देख्ने खाम खाम लाग्यो होला है पाउँ।
शान्तिनायक
ए मान्छे त रहेछ यार भित्र त।
स्टेजमा आइदिनु होला।
ए पिङ वाउ दामी छ ल। यहाँ चाहिँ नाम लेखिनु रहेछ। सशस्त्र प्रहरी बलहरू पनि हुनुहुन्छ। ट्याक्क लाएर मेला घुम्न चाहिँ एकदम मजा भइरहेको। यहाँ पिङ हेर, ओहो ए बुढी हराइ।
पहिलो चरणको भाग हामीले पहिलो सुरुवाती भाग चेक गरेर स्वदेश गान गाउँछौँ, अनि त्यसपछि भाका चेक गर्छौँ। अहिलेको लागि स्वदेश गानको निम्ति भाइ नारायण कुमारलाई अर्को माइक्रोफोन दिनु होला।
मेलामा पनि भेट हुँदैन त। एकदम रमाइलो भइरहेछ धादिङ महोत्सवमा चाहिँ। यहाँ त विभिन्न प्रकारका चाहिँ उ भइरहेछन् है।
अगाडि आउनु होला।
हेर के हो यो
हाम्रा कार्य समितिका सदस्य वाद्यवादक सङ्गीतको टिचर पनि हुनुहुन्छ भाइ आयुष कुमार,
टिकटक, टिकटक। ल टिकटक भए सबले लाइक गरिदिनु होला। कस्तो बाखना है, के के पकायो होला।
उहाँको मुखारबिन्दबाट स्वदेश गान गाएपछि हामी कार्यक्रमलाई अरू अगाडि बढाउनेछौँ।
ए यो चाहिँ धादिङ महोत्सव मास अलि यता जाउँ, यता जाउँ, घुम्दै जाने हो क्या, घुम्न भनेको। छोरी यता हेर्दै बाबालाई के छ भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ। हँ चिप्लेर लड्ला जस्तो पो छ है कहाँ। ऊ यहाँ गाडी गयो हिँड्यो, रिमोटवाला गाडी रहेछ। ए यहाँ उफ्रिनु चिन्ने रहेछ यार, बुढालाई त हो नि हामीलाई हो र। मैले खेल्ने त केही देखाएको छैन। यहाँ रेल खेल्दिनँ यस्तो त खेल्ने के खेल्ने हो, पैसा सत्यनाश केही पनि हुँदैन।
के गरे बिचरा दाइँ बरातो गरे जस्तो हिलो। स्टेज चाहिँ यता रहेछ ल, ए यता। म आएपछि त यसो गाना बजाना केही छैन यार। के त्यस्तै छ, ठिकै रमाइलो छ। मान्छे अब बेलुका मात्र अलि रमाइलो हुने, अहिले खासै हुँदैन। त्यही हो, रमाइलो भइरहेछ। बुढाबुढी ट्याक्क सेक्युरिटी दाइ उहाँ बाँसका लौराले सठ्याम भनेर बसेका छन् न्यु खोज्नेलाई। मान्छे त हेर्नु मौसममा खुट्टा हाल्ने ठाउँ नभएर फेरि विध्वंस छ। खै त को आखा त केही गीत नि गाउँदैन त बा। यहाँ यो धोकेबाज म हो भने गीत गाउँदैन, गएर रुने हो क्या अगाडि गएर मनी बा भाइरल। त्यसपछि ऊ टुङ टुङ गरेर एउटा गीत नि भनेको छैन हामी आजदेखि क्या। अहिले चाहिँ हामी धादिङ लोक सांस्कृतिक महोत्सव तथा धादिङ जिल्ला अन्तरपालिका लोक दोहोरी प्रतियोगिताको महोत्सवमा आइरहेछौँ।
दाइ, ढोलकको बेसको लेभल पुगेन भने मैले धेरै अगाडि देख्ने भएँ।
ट्याक्क लाएर
नजिस्किनु नि यार, खट्टा नगर्नु यार, भनेको कुरो त गरिदिनु नि यार।
ठिकै छ, रमाइलो छ। यतातिर पिङसिङ छ, घुमे पनि छैन। ल महोत्सव चाहिँ यति हो, खासै अरू केही छैन। अहिले बाँकी कुरा अहिले एकछिनमा आउँछ है। दादा चाहिँ गाउँले घर धादिङ महोत्सवमा चाहिँ रहेको खतरा बनाएर हलो रुवाटे पिङ गोठ घर दामी बनाए।
भाकाहरू र तपाईँहरूको भाका विवाद पऱ्यो भने तर्फबाट हुनेछ, दिनेछन्।
हाम्रो बुढाबुढी यहाँ छन्, बुढाबुढीलाई महोत्सव घुमाउन आउने लड्का यहाँ छ।
र गीत गाउँदाखेरि व्यक्ति पनि यहाँ भए यता दुई एउटा गीत तिनचोटि दोहोऱ्याउनु पर्नेछ।
छोरी बाई बाई गरिदेऊ, बाई बाई भन्नु।
उठाएर फेरि।
त्यसले उ त्यो पिङ पनि खेली। ल मेरो छोरी बुढी चाहिँ टक्क यहाँ रेल चढेका छन्, रेल हेर रेल। रेल त सरर डराई डराई नै हो। ए छोरी डरा होइन छोरी त। ए छोरी दुई फन्को कति फन्को घुमाउँदो रहेछ छोरी। हात्ती सानो त डरा होइन। चटपट आइसकेको छ, खा।
हजुरहरू सबैजना अगाडि आउनुहोला, हाम्रो कामतिर आउनुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबै आदरणीय कलाकार साथीहरूलाई
हामी पनि खाम्ला।
अगाडिको पछाडि, पछाडिको अगाडि भएर बसिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सिट फेरबदल गरिदिनु होला र हामी अर्को चलाउन लाग्छौँ। र बाल मन्दिरका कलाकार साथीहरूलाई तयारी अवस्थामा रहिदिनु होला।
माया पिलाउँछु।
यो भयो।
रहेछौ नि त मायालु सुनेको ठिकै, माया पनि हो गर्छन् हो त्यतिकै। रहेछौ नि त मायालु सुनेको ठिकै, माया पनि हो गर्छन् नि त्यतिकै। रहेछौ नि त मायालु सुनेको ठिकै, माया पनि हो गर्छन् नि त्यतिकै। त्यस्तै मान्छे मायालु भइदिए साथमा जान्थ्यो हो अँधेरी रात।
ए हाम्रो खलकहरू यतातिर छन्, नाचिरहन्। चेरी
हे अहिलेसम्म मायालु मिलेन हित, आजसम्म हो बेन भई बस्थित। अहिलेसम्म मायालु मिलेन हित, आजसम्म हो बेन भई बस्थित।
ओए
मायालु भइदिए साथमा जुन उदाउँथ्यो अँधेरी रातमा। यस्तै मान्छे मायालु भइदिए साथमा जुन उदाउँथ्यो अँधेरी रातमा।
के भन्छ अब?
हे लाग्न थाल्यो मायालु पछुतो अहिले, तिमी जस्तो नभेट्या हो मैले।
ओए हे
लाग्न थाल्यो मायालु पछुतो अहिले,
सही भनिदियो
नभेट्या हो मैले। लाग्न थाल्यो मायालु पछुतो अहिले, तिमी जस्तो नभेट्या।
पुरा। ओहो गालाहरू बनाएर
यस्तै मान्छे मायालु भइदिए
सहीमा त्यो रातैमा जुन आउँथ्यो अँधेरी रात। I mean सिस्टिङ पुलिस्टिङ।
खै फुलदाई खै फुलदाई आउनु भएन हो र, फुलबाट सुन्नु।
ओइ है ओइ है ओइ है मिमेला है एसकेको बुढीहरूबाट भइदिए साथैमा बनाउँदा आउँथ्यो। लरिबरी लरिबरी
हे पहिलो भेटमै मायालु देखेर गलेको, मान्छे राम्री हो नाम पनि चलेको। पहिलो भेटमै मायालु देखेर गलेको, मान्छे राम्री
मक्का परिरह सोचिरह गीत। ए नाम पनि चलेको
पहिलो भेटमै देखेर गलेको, मान्छे राम्री हो नाम पनि
मायालु नाम पनि चलेको राम्री ए नाम पनि चलेको
यस्तै मान्छे मायालु भइदिए
साथैमा आउँथ्यो रातैमा जुन आउँथ्यो धेरै रात।
एक एक टुक्का बाँकी है।
ए घुमाउला नि मायालु टाढी र माडी, हात समाउँदै हो तान्छौ कि अगाडि।
ओए